त्यस्तै अर्को पनि एकजना चाहिँ मिर्गी रोग भनेर चाहिँ 12 वर्षदेखि उपचार भएको। त्यसपछि उपचार हुँदा हुँदा उहाँको चाहिँ अन्तिम अवस्था आइपुगेको थियो। कुनै हस्पिटल पठाइदिए, त्यो हस्पिटल पठाएपछि अब यो हुँदैन भनेपछि अनि त्यहाँ राखेर उपचार गरेपछि म आफै स्वयं उहाँलाई चाहिँ उपचार क्रममा यो औषधिले छुँदैन, उहाँले लागु हो भन्ने मैले यस्तै गरेँ। लागु हो भनेपछि लागुतिर चाहिँ लागेँ। अनि उहाँको चाहिँ मिर्गी रोग भने त एक 10-10 मिनट 5-5 मिनटमा आउने त होइन, या पानीको धेरै पानी देख्नुपर्छ, रातो कपडा देख्नुपर्छ, आगो ज्वाला देख्नुपर्छ, त्यसपछि मास धेरै भएको ठाउँमा त्यस्तो ठाउँमा मात्रै मिर्गी रोगको चाहिँ छारा देखाइरहन्छ। 5-5 मिनटमा होइन भनेपछि अनि उहाँको परिवारले भनेपछि यो होइन, मलाई लागेको कुरा, म एउटा काम गर्छु, तपाईँ मान्नुहुन्छ भने हुन्छ गर्नुहोस् भन्नु। अनि त्यसपछि त्यहीँ काम गर्ने भाइलाई चामल लिनु पठाएर पखालेर उहाँले पन्चाइदिएँ। मैले चामल ढोकाएर उहाँको नाममा पन्चाइदिएँ। पन्चाइदिएपछि के भयो भने उहाँलाई पसिना खल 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 काट्यो त्यो गर्नासाथ लगतै। त्यस कारण चाहिँ बिरामीको यस्तो चाल छ, तपाईँहरू विश्वास गर्नुहोस् नगर्नुहोस्, तर यो देखाउनुपर्छ, तपाईँको औषधि लाग्छ भने। देखाइसकेपछि औषधि लागेपछि एकजनालाई बोलाएँ, देखाएँ। देखाएपछि तपाईँको कुल देवता बिग्रिया छ, यो रोगलाई तपाईँको यस्तो उमेरदेखि गएको अझ तपाईँको सन्तान खान्छ भन्नुभयो। सन्तान खान्छ भनेपछि उहाँले चाहिँ गर्ने यत्रो हजारौँ गऱ्यो भने हजारमा ठाउँमा तपाईँ एक गर्नुहोस्, 1001 गर्नुहोस्, तपाईँको राम्रो हुन्छ परिवार, यस्तो किन गर्नुहुन्छ भनेपछि मान्नुभयो, गर्नुभयो, गऱ्यो। अनि पछि त उहाँ चाहिँ फर्किनुभयो। अनि उहाँले के भन्नुभयो भने उहाँले परिवार खान्छ, यो तपाईँको कुलदेवता बिग्रिया छ, अरू बिग्रिया छ, यो पूजा गर्नुहोस्, परिवार खान्छ, राम्रोसँग हेर्नुहोस् भन्नुभयो। तर भनेर गरिसकेपछि पछि चाहिँ अनि घर परिवारमा कलह निस्किहाल्यो, नहुने कुरा भयो। भएपछि उहाँले चाहिँ अनि घर पठाइदियो, राम्रोसँग भएर 20 दिनमा घर जानुभयो।
लागो भने चाहिँ के हो?
लागो भने यो जसो हामी धर्म मान्नेहरूले हिन्दू धर्महरूको धेरै फोकस हुन्छ, त्यसले गर्दाखेरि कसैले छुवाछुत भयो, कसैले चाहिँ नाग्यो, कसैको चाहिँ पूजा गर्छु भन्ने मान्छे पूजा गरेन, त्यसले चाहिँ पन्छाइदिएन भने त्यो चिजले चाहिँ अवकाश पाइरहन्छ, उसलाई चाहिँ दोष दिइरहन्छ। त्यो हामीले देख्ने कुरा होइन,
भनेको शरीरमा एक किसिमको रोग जस्तो देखिन्छ, रोगै लाग्छ,
देखिन्छ, रोगै लाग्छ। त्यो हामी कुनै रोग औषधि गरे पनि त्यो लाग्दैन, त्यो नपञ्चायतमा लाग्दैन
भनेको धामी झाँक्री गर्नु पर्यो।
पर्यो। त्यो गरेपछि अनि बिस्तारै अनि औषधि उपचार क्रमशः राम्रो हुन्छ। यो कुरा चाहिँ हामी डाक्टर हस्पिटलमा लागु हुँदैन, कुनै वैद्यमा लागु हुँदैन, तर हामीले हेरेपछि यो चिज छ भने हामी त्यो पनि पन्छाउनुपर्छ भन्ने।
तपाईँले कुनै बिरामीलाई लागो लागेको छ कि उसको कुलदेउता बिग्रिएको छ कि पनि थाहा पाइदिनुहुन्छ।
यस्तो चिज छ भने तपाईँ गर्नुहोस्।
तर अहिलेको समाजले त लागो लागेको, कुलदेउता बिग्रिएको भन्ने कुरा त विश्वासै गर्दैन नि, होइन?
अब विश्वास गर्दैन, तर चाहिँ त्यो भइरहेछ, कार्यान्वयन भइरहेको छ,
धामी झाँक्री लागो भन्ने चिज छ, हुन्छ।
हुन्छ। घाटमा गएपछि कसमा पिचास हुन्छ, मसान हुन्छ, त्यो सबै हुन्छ नि। कसैले मान्ने नमान्ने आफ्नो ठाउँमा छ।
त्यो पिचास मसान हुने ठाउँ कहाँ हो?
च्यानमा हुन्छ नि त,
पशुपति आर्यघाट
आर्यघाटमा हुन्छ कि कुन ठाउँमा हुन्छ थाहै हुँदैन नि। उनीहरू हामीलाई भनेर आउँदैन, ढ्याङ्ग्रो बजाएर आउँदैन।
होइन? तपाईँ त रातो दिन त्यही आर्यघाटमा बस्नुहुन्छ जहाँ पिचास हुन्छ, प्रेत हुन्छ भनिन्छ।
हजुर हुन्छ,
कुनै दिन पिचास प्रेतको रूप देख्नुभयो?
छैन, रूप पनि देखाउँदैन, आवाज पनि छैन, जुन ध्वनि पनि छैन, केही पनि छैन।
तपाईँसँग डराउँछ होला भूत प्रेत।
डराउँदैन, तर हामीले चाहिँ मान्नुपर्छ उहाँलाई पनि।
ए, मान्ने भने चाहिँ कसरी? पूजा गर्ने,
पूजा गर्ने होइन, मलाई चाहिँ उहाँहरूलाई चाहिँ आस्था राखिदिने।
आस्था राख्ने। यी कुराहरू समाजले स्वीकार गर्न तयार छैन।
नहोला आजकलको समयमा साइन्स उसमा बेलामा नगर्ला।
तपाईँले जुन आयुर्वेद विधिबाट उपचार गरिरहनु भएको छ, औषधि बनाइरहनु भएको छ, यो पनि त विज्ञान हो नि, होइन?
हजुर हजुर एकदमै। त विज्ञान यो हाम्रो एलोप्याथीभन्दा पहिला त आयुर्वेदिक हो नि, पहिला त आयुर्वेदिकबाट नि एलोप्याथी बनाएको हो नि। अहिले एलोप्याथी पनि कतिपय कुरा त अब जस्तै त्यहाँ आयुर्वेदिक नै मिश्रण छ नि त। जस्तै सिटामोल भनौँ न, सिटामोल पहिला चाहिँ चिराइतो खुवाउँथ्यो, अहिले सिटामोल खुवाउनु त हो नि। चिराइतो सिटामोल भनेको चिराइतोबाट बनेको हो नि। यस्तो यस्तो चिजहरू छ नि।
अब आफूले उपचार गरेका बिरामी निको भएर घर फर्कँदा त तपाईँ हरेक क्षण हाँस्नुभयो होला, खुसी हुनुहुन्छ होला।
हजुर।
दुःखले रोएका दिनहरू छन् कि छैनन्?
दुःख रोएको दिनको त्यहाँ बस्दाखेरि आँसु पनि आउँछ, देखाउनु मिल्दैन, आँसु पनि आउँछ।
बिरामीको अवस्था देखेर कि?
त्यो तल आर्यघाटमा रुने देखेर, बिरामीको अवस्था देखेर आउँदैन, तल रुने देखेर। भर्खरको सानो सानो बच्चाहरू आउँछ, आमा बुवा भनेर आउँछ। त्यो रुवाएर चिचाएको बेलामा आफ्नो आँसु पनि आउँछ, तर देखाउनु भएन, लुकाउनु पर्छ। त्यो घटना धेरै हुन्छ। त्यो भर्खर भर्खरको बित्या हुन्छ, केटाकेटीहरू बित्या हुन्छ, बुढाआमा हुन्छ, धेरै माया गरेको एक्लो छोरो हुन्छ, एक्लो छोरीहरू हुन्छ। त्यस्तो चिज हुँदाखेरि त पीडा भइहाल्छ नि,
तपाईँकोमा उपचार गर्न उमेरका बिरामीहरू, केटाकेटी, युवाहरू आउँछन् कि आउँदैनन्?
आउँछ। मकहाँ चाहिँ जन्डिसकोमा चाहिँ युवारै हुन्छ, बुढावर्गी पनि हुन्छ। त्यसको चाहिँ घरमा पनि आउँछ, त्यहीँ पनि राखेर उपचार गर्छु।
जन्डिसको त अझ राम्रो ज्ञाता हुनुहुन्छ तपाईँ भन्ने सुनेको छु मैले।
हजुर, एकदम कोसिस गरेको छु। हामीले कालो
जन्डिसका पनि प्रकार हुन्छन्,
हुन्छ, जस्तै कालो जन्डिस र चाहिँ अर्को पहेँलो जन्डिसमा फरक हुन्छ।
कालो जन्डिस अझ घातक कि?
घातक कालो जन्डिसमा तपाईँको चाहिँ बडी सबै चाहिँ तपाईँको चाहिँ सेतै हुन्छ, नर्मल बडी हुन्छ, अनुहार मात्रै कालो हुन्छ, त्यो कालो जन्डिस हो त्यो। अनि आँखामा देखिँदैन। अनि एउटा चाहिँ फेरि कालो जन्डिस हो, जिब्रो मुनि मात्रै कालो ठोप्ला ठोप्ला जस्तो देखिन्छ, तिलको दाना जस्तो। बडी चाहिँ सबै राम्रो हुन्छ, कालो अनुहार कालै हुन्छ। फेरि हामीले चिन्ने चाहिँ त्यसै कालो जन्डिस हो भन्ने कुरा हामी त्यसरी चिनेर हामी उपचार गर्छौँ। त्यो उपचार पनि सबैजनाले राम्रै भएको छ, राम्रै भएको छ, राम्रै भएर जानुभएको छ।
औषधि पनि आफै बनाउनुहुन्छ त्यसको पनि?
आफै बनाउँछ, आफै बनाएर खुवाइरहेछ, अब राम्रै भइरहेछ। कुनै चाहिँ त्यहाँ ल्याउने हस्पिटल, त्यहाँ घाटमा ल्याउने पनि अन्तिम भनेर ल्याउने बिरामी पनि जन्डिसको बिरामी पनि राम्रै भएको छ, राम्रै भएर फर्केर जानुभएको छ। हामी त्यस्तो बिरामीले चाहिँ तपाईँ बस्नुहोस्, उपचार गर्नुहोस्, तपाईँ हिँडेर जानुहुन्छ भन्छु, अनि हिँडेर गएको छ खुसीसँग।
कतिपय मानिसको सास नगएर हैरान हुन्छ, मान्छे बचाउन सकिन्न, तर उसको सास गइराखेको हुँदैन, गिट गिट हुन्छ, हिटकिसो रहन्छ भन्दा रहेछन् नि, त्यस्ता अनुभवहरू पनि छन्।
हजुर, त्यस्तोमा चाहिँ के हुन्छ भने एक प्रेम पाएको हुन्छ, माया हुन्छ बिमारीले, केही आफ्नो मायाको चाहिँ घिटघिटी भइरहेको हुन्छ, या कोही उहाँसँग नजिक भेट्न नआएर बाहिर बाहिर भइरहेको हुन्छ, विदेशमा हुन्छ। आजकलको समयमा हामीले चाहिँ उसलाई चाहिँ सुनाइदिन्छु, तपाईँको बिमारी यो अवस्था छ, तपाईँ एकचोटि भेट्नु दिनुहोस्, सुनाउनुहोस्, कोही मान्छे आउनुहोस् भने आउनु दिनुहोस् भनेपछि, या उहाँको चाहिँ के इच्छा छ, कसैले सम्पत्ति दिनु छ, कसैले जग्गा जमिन दिनु छ, छोरीछोरीलाई केही दिनु छ, त्यो दिनु भने जस्तो गर्न पाएन, कसैले पूजाआजा गर्नु छ गर्न पाएन भने त्यो चिजले रोकिएको हुन्छ। अनि हामी परिवारलाई भने तपाईँ यो चिज छ भने यो गर्नु, यो चिज छ भने यो गर्नु, यसले गर्दा तपाईँ थाहा हुन्छ भनेपछि कोहीलाई 15-20 मिनटमा this change भएर जान्छ, कोही आधी घन्टामा चेन्ज हुन्छ।
घिटकिसोका कारण प्राण नगएर बडो दुःख पाएका बिरामीहरूको याद छ तपाईँलाई? त्यस्तो सम्झना छ?
छ।
केही सुनाइदिनुहोस् न घटनाहरू।
एउटा बिरामी कस्तो थियो भने बुढा थियो, अनि उसको परिवार एकजना, अनि उहाँले चाहिँ कसैले चाहिँ तपाईँको लाल पूर्जा बनाइदिन्छु भनेर लिएर जानुभएको छ लाल पूर्जा, अनि पैसा पनि लगिसकेको रहेछ। अनि हामीले सोचेँ के हो यस्तो यस्तो हुन नपर्ने, यो अवस्था आइसक्यो, कहिले एकैचोटि गयो गयो भन्ने जस्तो हुन्छ, कहिले रोक्ने। अनि त्यसपछि उहाँले सुनाउनु भयो, उहाँको परिवारले सुनाएपछि अनि त्यसपछि तपाईँ के नगर्नुहोस्, एउटा कागज लिनुहोस्, त्यो कागज लिएर फलानले यो चिज ल्याइदियो, यो चिज हो, यो सबै काम सकिसक्यो, तपाईँ चिन्ता नगर्नुहोस् भनेर त्यो दिँदाखेरि त्यो कागज मुठी समात्यो, ठ्याप्पै समात्यो, समातेको 15 मिनटमा बित्नुभयो।
घिटकिसो पुरा हुन नसकेका कारण कैयौँ दिन बाँचेका बिरामीहरू हुनुहुन्छ कि हुनुहुन्न?
उहाँको इच्छा पुरा भएपछि बित्नुहुन्छ। अब कसै कसैलाई चाहिँ कसैलाई ऋण दिइरहेछ भने, ऋण दिएको छ फिर्ता दिएन भने उसलाई त्यो ऋण चाहिँ ल्याएर राखिदियो भने तपाईँको ऋण आइसक्यो, फलानाले पैसा ल्याइदियो भने त्यो ल्याएर उसलाई दियो भने नि त्यो पनि अनि त्यही 15-20 मिनटमा जानुहुन्छ।
घिटकिसो पुरा भएन भने त
त्यस्तो केस पनि छ।
घिटकिसो भन्ने चिज हुँदो रहेछ।
हुन्छ। त्यो थैलीमा पोको बनाएर पैसा मुठो राखिदिएपछि हातमा दिएपछि त्यो जान्छ, त्यो गएको छ।
तपाईँको सम्पूर्ण परिवार यही क्षेत्रमा हुनुहुन्छ?
हाम्रो सम्पूर्ण परिवार छैन, अब बुवा हुनुभयो, त्यसपछि हजुरबा हुनुभयो, दाइ भयो, म भएँ। त्यसपछिकोमा चाहिँ अनि हाम्रो परिवार चाहिँ मिसेस चाहिँ उहाँ चाहिँ जडीबुटीको अनुसन्धान गर्नुहुन्छ, नास्टमा हुनुहुन्छ उहाँ चाहिँ होइन, अहिले रिटायर हुनु, तर भए पनि उहाँले चाहिँ अनुसन्धान गर्नुहुन्छ, उहाँलाई चाहिँ मलाई चाहिँ सपोर्ट गर्नुहुन्छ परिवारले चाहिँ। अनि छोरी चाहिँ उसमा भयो, एलोप्याथीमा भयो, छोरी त डक्टर हुनुहुन्छ, अनि डक्टर चाहिँ उहाँ चाहिँ एनएसए हो, तर हामी परामर्श गर्छु, यस्तो भइरहेछ के गर्ने, यसलाई के गर्ने भन्ने सल्लाह दिनुहुन्छ।
डक्टर हुनुहुन्छ। तपाईँ पछि यो परम्परा धान्ने व्यक्ति को छ त?
मेरो छैन छैन, मैले चाहिँ कोही आएर गरोस् सिकोस् भन्ने मेरो चाहना हो। आउनु सिकौँ,
तपाईँहरूले आफ्नै जात थरको मान्छे खोज्नुहुन्छ कि बाहिरको जो कोही आएर म सिक्छु भन्यो भने पनि उसलाई सिकाउनुहुन्छ?
काम गर्न सिक्न त जो आए पनि भइहाल्छ, काम गर्ने हो।
दीक्षित बनाउन चाहिँ
दीक्षित बनाउनलाई त आफ्नै कास्ट चाहियो नि, चाहियो।
वैद्य नै चाहियो। तर अब तपाईँको वैद्य परिवारमा मान्छे भएन, अब अर्को कुनै जातबाट मान्छे आउने भयो म दीक्षित हुन्छु भनेर, जसरी तपाईँ दीक्षित हुनुभएको थियो त्यसै गरी त्यो मान्छेलाई दीक्षित गराउन मिल्छ कि मिल्दैन?
अब अरू जस्तै भएन, अब दीक्षित गर्न मिल्छ तर दीक्षान्तर गर्नु मिलेन। दीक्षित गर्न काम सिक्न पाइयो, दीक्षान्तरण गर्न पाइयो,
पाइयो। त्यो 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 परम्परागत जसरी तपाईँले बलि चढाएर मन्दिरमा गएर दिनभरि पूजा गरेर गर्नुभयो नि, त्यो चाहिँ मन्त्र उहाँलाई दिन नमिल्ने
हजुर पाइ नमिल्ने। अब त्यो निर्णय त अब हामीले हाम्रो गुरुसँगै सोध्नु पर्यो, यो गर्नु पाइन्छ कि पाइँदैन भन्ने कुरा। अब यो चिज चाहिँ हामी समुदायमा
होइन। त्यो गरिएन भने त ठुलो चिज गुम्यो नि त
त्यो त घुम्यो, तर के भने उहाँले चाहिँ इच्छा शक्ति हुनु पर्यो, आएर काम गर्नु पर्यो, बस्नु पर्यो,
होइन। त्यो मन्त्र लिनु र नलिनुमा त धेरै फरक पर्दो रहेछ।
फरक हुन्छ त्यो। अब जस्तै के भगवान् मान्ने कि नमान्ने भन्ने जस्तै गयो त्यो, कोही भगवान् मान्दैन, कोही भगवान् मान्छ।
अनि गुरु कहाँ हुनुहुन्छ, कसलाई सोध्ने?
अब त्यो घरमा सोध्नै पर्छ, त्यो दाजुहरूसँग सोध्नुपर्छ।
ए भनेको अहिलेसम्म तपाईँले मानेको गुरु भनेको सुवर्ण वैद्य।
हजुर, सोध्नु वैद्य हुनुहुन्न, तैपनि अब अरू दाजुहरूसँग बसेर सल्लाह गर्नुपर्छ यस के गर्ने भन्ने कुरा। हामी यो विषयमा हामी निरन्तर सल्लाह हुन्छ। हाम्रो वैद्य चाहिँ हाम्रो उहाँ सांसद नरोत्तम वैद्य पनि हुनुहुन्छ। हामी निरन्तर सल्लाह छु, यसमा चाहिँ कसरी जाने, के गर्ने, यसलाई जीवित राख्नु पर्यो, यो निरन्तर चल्नु पर्यो।
होइन, यो सिकाउने एउटा पार्ट भयो, जसले पनि सिक्ने भयो।
हजुर
भित्री गम्भीर कुरो त मन्त्र रहेछ नि त।
हजुर, एकदम विश्वास गर्ने हो भने त्यही
यसलाई विश्वास गर्ने हो भने दिनभरि पूजापाठ गरेर बलि चढाएर गोप्य मन्त्र दिएर अनि त्यो मान्छेलाई बल्ल काबिल बनाउने रहेछ।
काबिल बनाउनु पर्यो। हजुर,
त्यही चिज भएन भने यो सिकेर त मात्रै नपुग्दो रहेछ। त्यो चाहिँ कसरी जोगाउने भन्ने
त्यो पनि अब समयले बताउँछ, समयले गर्दाखेरि के हुन्छ हेरेर जाउँ।
तपाईँलाई हस्तान्तरण गरौँ भन्ने लागेको छ कि छैन?
म त लाग्छ, मलाई त लागेको छ, म पनि अब कति नै हुन्छ र यो संसारमा।
आफ्नै परिवारका सदस्यहरूलाई यसमा अग्रसर हुन आग्रह गर्नु भएन?
गर्न त गरेँ, उहाँहरूलाई पनि गरेँ, अरूलाई पनि गरेँ, तर इन्ट्रेस्ट त्यति देखाएको छैन। किन भन्नुहोस् न, गोसराले हामीलाई महिनाको 150 रुपियाँ तलब दिन्छ,
ए तपाईँको अहिलेको तलब 150।
150 रुपियाँ। हामी 58 सालदेखि गरेको, 150 रुपियाँ तलब दिएर हामी काम गरेँ मैले। त्यसपछि निरन्तर गएन 150को। अनि मैले भन्नु भने तपाईँहरूको 150 रुपियाँ तलबले हामी चक्लेट खानु पनि पुग्दैन। त्यहाँ गयो भने हामीले त्यहाँ गर्ने भाइहरूलाई चिया खाउँ अङ्कल भन्नुहुन्छ, 150 रुपियाँ गइहाल्छ। तपाईँ 150 कहाँ गयो? एक टाइम गर्दाखेरि हामीले पैसा पुग्दैन, तपाईँ बढाउनु भयो, बढाउनु ठाउँ छैन, मिल्दैन भन्नुहुन्छ उहाँहरू। अनि त्यसपछि प्रदीप ढकाल आएपछि, सदस्य सचिवमा आएपछि पशु विकास कोषमा, अनि मैले उहाँलाई भने मेरो 150 तलब खानुहुन्छ, तपाईँ चाहिँ त्यसो हुन्छ, तपाईँको कर्मचारीले चाहिँ 30-40 हजार खानुहुन्छ, म के गर्ने भनेपछि उहाँले चाहिँ ल आउनु त भनेर त्यहाँ छोडेर म यता आएँ, यता काम गरेँ।
अहिले यता आउँदा चाहिँ कति पाउनुहुन्छ?
अहिले त्यही 10-12 हजार रुपियाँ पाउँछु, तर त्यो पनि रिटायर भइसक्यो, अहिले त्यो पनि छैन। अहिले सुक्खामा स्वयंसेवक बसिरहेको छैन।
अहिले 150 पनि छैन।
अब कता खाने, के गर्ने, कसले बोलाउँछ जाने र बोलायो भने नजाने, संस्था बचाउनु पर्यो,
अनि परिवारका सदस्यहरूलाई तिमी यही पेसा अँगाल भनेर कसरी भन्ने?
कसरी भन्ने। फेरि यो हाम्रो चाहिँ काम बेसिसमा चाहिँ हाम्रो एउटै समय हुँदैन, किनभने हामी राति पनि जानुपर्छ। म अहिले पनि राति बोलायो भने राति पनि जान्छु, म घाटमा अप्ठ्यारो
जस्तो राति कसैले 12-1 बजे बोलायो,
जान्छु, हामी बोलाउनु आउँछ, हामी जानै पर्छ। अब त्यो बेलामा चाहिँ समयअनुसारमा अप्ठ्यारो भयो भने कोही साथीहरू आउँछ, बोलाएर लिएर जान्छ अनि घर पुऱ्याइदिन्छ बेलुका, त्यसरी जान्छु। मध्यरातमा पनि जान्छु हामी, 3 बजे पनि जान्छु। त्यो हामी सुतिरहेको छु, आरामसँग बसिरहेको छु, परिवारसँग छ भन्ने कुरा हामी भन्दैनौँ। हामी खाएको भात घाँस पनि छोडेर जानुपर्छ, त्यो पख भन्ने समय हुँदैन त्यो। किनभने अब त्यहाँ घिटघिट भइरहेछ, अहिले हो कि भोलि हो भन्ने, भरे हो कि भन्ने हुन्छ।
यहाँले खाना खाएर सकेर त्यहाँ जाउन्जेलमा बिरामी गयो भने त, सिद्धियो भने त,
गयो भने त सिधो भने त तपाईँ कहाँ जानुभयो भनेर अब प्रश्न गरिहाल्छ, किन ढिला गर्यो भन्ने कुरा आउँछ। त्यस कारण चाहिँ हामी त्यो समय बोल्ने बाटो दिँदैनौँ हामी सब
पैसा भन्दा पनि यो भित्री मनको सेवाको उच्चतम रूपबाट काम गरिरहनु भएको छ।
एकदम। किन बुवाले चाहिँ 60-65 वर्ष ढुङ्गामा सुतेर काम गर्नुभयो, हामी जस्तो छोराछोरी जन्माउनु भयो, हामीलाई ज्ञान दिनुभयो, त्यही पीडाले हामीले नछोडेको। अब
बुवा ढुङ्गामा सुतेर सेवा गर्नुभयो भनेको चाहिँ
गर्नुभयो भनेको चाहिँ घाटमा गएपछि केही व्यवस्था छैन, हामी ओछ्यान लानुपर्छ घरबाट, सुकुल लानुपर्छ, अनि राखेपछि बिरामी आएपछि राख्ने, त्यसपछि बिरामी भएपछि त्यही ओछ्यान घरमा लिएर आउनुपर्छ, केही व्यवस्था थिएन त्यो बेलामा। त्यति दुःख गरेर हामीलाई हुर्काउनु भयो, हामीलाई यो ठाउँसम्म पुऱ्याउनु भयो, त्यसको लागि त हामी त्यसै खेरो फटाउनु भएन नि। अब हामीले दुःख गरेको छु, छोराछोरीले दुःख नपाओस् भन्ने हाम्रो सोचाइ हो त्यो।
अब यसबाट आर्थिक उपार्जन भन्दा पनि बुवाको पनि एउटा सेवा भावको सम्मान होस्,
हजुर, सम्मान हो, त्यो चिजलाई हामी निरन्तर राख्न सकोस्, यसलाई चाहिँ बिग्रिन नदिउँ भन्ने कुरा। यो अब हाम्रो पशुपति आर्यघाट सेवा केन्द्र नेपालमा कुनै ठाउँमा पनि छैन। अब हनुमान घाट थियो, हनुमान घाट बिग्रिसक्यो, शङ्खमूल छैन, तपाईँ टेको ढुवान छैन, पसली छैन, काहीँ पनि ढुवान घाट छैन अहिले। घाट छ तर यस्तो खालको उपचार छैन, बस्ने मान्छे छैन। अब 150-200 रुपियाँ गुठीको तलब खाएर को बस्छ आजकलको जमानामा? तर हामीले चाहिँ यसलाई निरन्तर गरेर यसलाई बचाउनुपर्छ, यसलाई छोड्नुहुन्न भन्ने कन्सेप्ट राखेर हामी लागिरहेको छौँ।
जस्तो पशुपतिनाथ आर्यघाट सेवा केन्द्रमा भर्ना हुनका लागि शुल्क लाग्छ कि लाग्दैन?
हजुर, हामी शुल्क भन्ने हिसाबले छैन, त्यहाँ चाहिँ भर्ना भएपछि हामी चाहिँ मेन्टेनेन्स भयो, त्यहाँ बस्ने भाइ बहिनीहरूलाई खाना खुवाउनुलाई भनेर 3000 रुपियाँ लिन्छौँ हामी। 3000 रुपियाँ 2300 रुपियाँ खर्च लिन्छौँ। एकचोटि गरेपछि
एकचोटि भर्ना भइसकेपछि त्यो 3000ले एक हप्ता बस्न पनि पायो।
पायो, एकछिन बस्नु पनि पायो, 10 दिन बस्नु पायो, 3 महिना बस्नु पनि पायो, त्यतिले हामी त्यो बाहेक उपचार छैन, हामी खर्च
त्यो त पैसा के लिएको भन्नु र?
त्यो लिएको होइन। हामी चाहिँ त्यहाँ सरसफाइ भयो, सेवा शुल्क भयो, त्यहाँ बस्ने भाइहरूलाई खाना खुवाउनुलाई मात्रै हो। हामीले त खोजेको अहिलेको सन्दर्भमा मैले खोजेको चाहिँ अक्षय कोषको व्यवस्था गरौँ। अक्षय कोषको व्यवस्था गरेपछि ब्याजबाट चल्छ, हामी त्यो पनि फ्रीमा। हामीलाई कस्तो अप्ठ्यारो पर्छ, त्यहाँ बितिरहेको हुन्छ, हाम्रो पैसा ल्याऊ भन्ने कुरा अप्ठ्यारो हुन्छ, हामीले मनले मानेको छैन, मलाई एक किसिमको मनले मान्दैन। अनि मैले चाहिँ अब अक्षय कोषले व्यवस्था गरौँ, अक्षय कोषको ब्याजबाट चलाउँ, ब्याजबाट आएको पैसाले मैले सञ्चालन, हामी त्यो पनि फ्री।
कुनै दाताले म अक्षय कोष राख्छु भन्यो भने
हजुर पाइयो, हामी व्यवस्था गर्छौँ त्यसमा।
यो चाहिँ विशेष गरी पशुपतिनाथ आर्यघाट सेवा केन्द्र सरकारी मातहतमा पर्छ?
यो यस्तो छ, त्यो सरकारी मातहतमा छ भन्ने कि छैन भन्ने।